नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। दुईजनाको वर्क पर्मिट आएको छ। मैले अस्ति पनि भिडियो बनाएको थिएँ है। त्यहाँ मैले के भन्थेँ, 210 जना नेपालीको वर्क पर्मिट आएको छ, जुन तपाईँले हेर्नुभएको छैन भने गएर हेर्नु। मैले लिङ्क पनि यहाँ छोडिदिएको छु भिडियोको डिस्क्रिप्सनमा। यो दुइटै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ है, मेरो कन्ट्याक्ट नम्बर पनि छ है त। र दुईजनाको वर्क पर्मिट आएको छ, जुन म तपाईँलाई अहिले देखाउँदैछु है त। दुईजनाको वर्क पर्मिट यहाँ मैले राखेको छु, हेर्नु त है, दुईजनाको वर्क पर्मिट छ। र त्यो देखाउनुभन्दा अगाडि चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो आयरल्यान्डको भिडियो बनाएको लगभग 3 वर्ष भइसक्यो, बुझ्नुभयो। सायद I was the first person, मैले आयरल्यान्डको काम गरेको I was the first person है। योभन्दा अगाडि 3 वर्षदेखि युट्युबमा थिएँ, अनि यो उसमा चाहिँ टिकटकमा आएको चाहिँ 7 महिना भयो है, त्योभन्दा अगाडि थिइनँ म। ओके, सो यहाँ हेर्नुभयो भने 80-90 जनाको देख्नुहुन्छ। मैले यहाँ 10-15 जनाको त इन्टरभ्यू पनि राखेको छु होला, हेर्नु होला पहिलेको है। वर्क पर्मिट पनि आउने बित्तिकै म देखाउने पनि गर्छु प्रायः है। र आज म तपाईँलाई स्काफोल्डिङ र डेरी फार्म एसिस्टेन्टको जबको देखाउँदैछु वर्क पर्मिट है। र तपाईँले हेर्नुहोस्, मैले बनाएको डकुमेन्टबाट धेरैजना मान्छे गएको पनि छन् है। मलाई लाग्छ 50-60% मेरै डकुमेन्टबाट गएका छन्। र मलाई उतैबाट मेसेज पनि पठाउँछन्, केही काम पऱ्यो भने उतैबाट मेसेज पनि पठाउँछ। उताको एजेन्टहरूले पनि मलाई नै कन्ट्याक्ट गर्छ, किनभने त्यो एप्लिकेसन फर्म, भिजाको एप्लिकेसन फर्म फिलअप गर्दा पनि मैले नै गरिदिएको छु प्रायः सबैको है। र उताबाट पनि कन्ट्याक्ट गर्छन् मलाई। जस्तै हेर्नु, जस्तै कसैलाई मलाई समस्या पऱ्यो भने मलाई यसरी नै जहिले पनि म्यासेज आउँछ। यहाँ हेर्नु, सुन्नुहोस् म्यासेज।
हेलो सर, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? त्यही त सर, हजुरले बनाइदिएको डकुमेन्टमा म पनि आइल्यान्ड आइपुगेको अरे, आएको 6 महिना भइसक्यो सर। के छ नयाँ नौलो सरको खबर? अनि सर सुन्नु, त्यो सामाजिक सुरक्षा कोषको के छ, फर्म भर्न पर्ने भयो सर। मैले कामको काम बिजीको बिजी हुने, मोबाइलमा अलिकति स्लो नै हुने रहेछ। मिल्छ भने हजुरले भरिदिँदा हुन्थ्यो नि सर सामाजिक सुरक्षा कोषको।
तपाईँले मेसेज सुनिहाल्नु भयो त। र तपाईँलाई फेरि एकचोटि भन्छु, यो इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्समा गएर चेक गर्नुभयो, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ जहिले गर्नुभयो भने पर्मिट बाई नेसनालिटी तपाईँले चेक गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ के देख्नुहुन्छ भने नेपालको चाहिँ 210 जनाको आएको रहेछ है। यहाँ खुल्दैछ एक्सेल, 210 जनाको आएको चाहिँ कता यहाँ तल तान्नुभयो भने एनएनएनएन, यहाँ हेर्नु कता कताको नेपाल छ, एनएनएनएन, ओके हेर्नु त यहाँ 210 देख्नुभयो र 31 जनाको रिफ्युज भएको छ है। र अब हेर्नु, आज म तपाईँलाई वर्क पर्मिट देखाउँछु दुईजनाको। अब हेर्नु, पहिले चाहिँ म के देखाउनु गर्छु भने स्काफोल्डिङको देखाउँदैछु है। यहाँ हेर्नु, म हेर्नु यो नामहरू पनि म देखाउँदिनँ, म खालि कहिले आएको देखाउँछु अनि र यो कहिले आएको देखाउँछु र कहिले आएको देखाउँछु र यो कति यो स्यालेरी छ त्यो देखाउँछु, बुझ्नुभयो। अरू प्रायः म देखाउँदिनँ केही पनि है त। र पहिला म तपाईँलाई देखाउँछु यो कहिले आएको, हेर्नु है त। ल हेर्नु, यो चाहिँ डेरी फार्म स्ट्यान्डको देखाउँदैछु। यो अलिकति मधुरो छ त, देख्नु चाहिँ क्लियरली 2026-5-13 मा आएको, बुझ्नुभयो। यो 2-3 दिन अगाडि आएको, अस्ति भर्खर आएको। अनि यो साथीको चाहिँ मैले भिजा एप्लिकेसन फर्म मैले नै फर्म फिलअप गरेको है त। र यो चाहिँ डेरी फार्म एसिस्टेन्टमा के को लागि आएको हेर्नु त, डेरी फार्म एसिस्टेन्टको लागि आएको है। यो दुइटा अरू अरू पर्सनल कुरामा देखाउन मिल्दैन बुझ्नु, यहाँ डेट अफ बर्थहरू, नामहरू के के पनि देखाउन मिल्दैन। र कहिलेदेखि भ्यालिड छ हेर्नु, 2026-5-18देखि 2028देखि 2028-5-17, 2 वर्षको दिन्छ तपाईँलाई सुरुमा, देख्नुभयो नि यहाँ 2 वर्षको दिन्छ है त। र तपाईँलाई म ऊ देखाउँछु, अब स्यालेरी देखाउँदैछु है त। यहाँ हेर्नु, तपाईँलाई स्यालेरी देखाउँछु, म अरू इन्ट्रेस्ट छुइनँ म अरू कुरामा। यहाँ हेर्नु 722 देख्नुभयो, 722 पर यो रिमुनेरेसन हेर्नु, रिमुनेरेसन पर विक भन्छ यसलाई, भन्नुभयो। यसलाई चाहिँ 722 भन्छ, 722 पर विक। अब हेर्नु, क्यालकुलेटर निकाल्नु है त, 722 पर विक होइन, हेर्नु 722 पर विक हो इन्टु 52, एक वर्षमा कतिवटा हुन्छ, 52 हुन्छ, भनेपछि 37,544 हुँदो रहेछ। देख्नुभयो यसको, यो साथीको कहाँ गयो, 722 इन्टु 52ले तपाईँले मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ हेर्नु त, कति भयो, 37,544। अब यसलाई युरो टु एनपिआर गर्नु, अब अहिले धेरै बढेको छ होइन, 37,000 कति रे, 37,544 हो। कति आयो हेर्नु त, 67 लाख आयो हो। यो चाहिँ डेरी फार्म एसिस्टेन्टको हो, मैले कुन देखाएको तपाईँलाई, डेरी फार्म एसिस्टेन्टको देखाएको हो। अब म तपाईँलाई स्काफोल्डरको देखाउँदैछु। यहाँ हेर्नु पहिला, यो पहिला कहिले आएको यो पनि देखाउँछु है। यो अस्ति आएको, यो हेर्नु त 5/7मा आएको, 5/7मा आएको। आज कति भयो, एक हप्ता अगाडि आएको डेट हो, एक हप्ता अगाडि आएको। मैले तपाईँलाई एक हप्ता पनि भनेको थिएँ नि, मलाई वर्क पर्मिट देखाउँछु भनेर, यही हो। तर त्यो अस्ति चाहिँ 13मा आएको एकजना साथीको डेरी फार्ममा। अब हेर्नु के को हेर्नु त यहाँ, मैले भने नि यो स्काफोल्डरको हेर्नु, स्काफोल्डरको देख्नुभयो, स्काफोल्डरको। अनि यो कहिले भ्यालिड छ हेर्नु, यो पनि सेम 2 वर्षकै भ्यालिड छ भनौँ, यो पनि 2 वर्षकै भ्यालिड छ। र तपाईँले यहाँ हेर्नुभयो भने अब यसको स्यालेरी यहाँ त हेर्नुभयो भने देख्नुहुन्छ स्यालेरी, 703 देख्नुहुन्छ हो, 703 छ स्यालेरी, देख्नुभयो, 703 स्यालेरी छ। अब हेर्नु 703 यता आउँ फेरि है, 703 इन्टु 52 गर्नु कति भयो हेर्नु त, 36,556। अब यसलाई फेरि के गर्नु, 36,556 होइन, 65 लाख आउँछ हो, 65 लाख छ स्यालेरी। सो हो यसरी आउँछ, बुझ्नुभयो। र तपाईँले हेर्नु, तपाईँ टिकटकमा देख्नुहुन्छ नि, धेरैजना मान्छेको एड देख्नुभयो होइन, तपाईँ त्यहाँ के भनेको हुन्छ, इन्टरभ्यू हुँदैन भनेर भन्छन्, अनुभव चाहिँदैन भनेर भन्छन् होइन, सबैले एप्लाई गर्न मिल्छ भनेर भन्छ होइन। तपाईँको पैसा खानलाई भनेको, तपाईँको आफ्नो कुनै जब छ, तपाईँ त्यस्तो मान्छेले हाल्नुहुन्छ जोसँग एक्सपिरियन्स छैन, जसले तपाईँको होइन जोसँग एक्सपिरियन्स छैन त्यस्तो मान्छेले तपाईँ हाल्नुहुन्छ होइन। कुनै मान्छेले तपाईँले आफ्नो जब तपाईँको आफ्नो फ्याक्ट्रीमा हाल्नु पऱ्यो, तपाईँ इन्टरभ्यू नलिने हाल्नुहुन्छ त है, त्यसो ब्ल्याङ्कली त तपाईँ हाल्नुहुन्न नि। सो इन्टरभ्यू 100% हुन्छ, विदाउट इन्टरभ्यू तपाईँलाई लग्दैन, इन्टरभ्यूमा पास गर्नुभयो भने मात्र लग्छ, तपाईँलाई लग्दैन। यो कुरा 100% हो है, याद गर्नु यो कुरा। तपाईँलाई कसैले विदाउट इन्टरभ्यू है अनि एक्सपिरियन्स पनि चाहिँदैन भन्यो भने तपाईँ ट्र्यापमा पर्दै हुन्छ। र यो कुनै एजेन्टलाई आउँदैन, यो कुनै एजेन्टलाई कसैलाई पनि आउँदैन यो डिमान्डहरू, यो you have to apply है। र एप्लाई गर्ने एउटै वेबसाइट छ, अरू 10वटा वेबसाइट छैन है, एउटै गर्ने वेबसाइट हो यो jobsireland.ie, योबाट मात्रै एप्लाई गर्न मिल्छ, अरूबाट एप्लाई गरेर हुनु पऱ्यो नि है, एप्लाई त गर्न मिल्छ, हुनु पऱ्यो नि है, खालि यहाँबाट मात्रै हुन्छ, बुझ्नुभयो। सो अब तपाईँलाई कुनै पनि जब चाहिन्छ, जस्तै कुनै होस्, यहाँ हेर्नु किवर्डमा अरू सबै ब्ल्याङ्क छोड्नु हो, कसरी एप्लाई गर्ने सिकाउँदैछु म, अरू सबै ब्ल्याङ्क छोड्नु, यहाँ किवर्डमा लेख्नु डेरी पिग, पिग हो भने पिग लेख्नु, अरू के छ भने तपाईँको अरू स्क्याफोल्डर हो भने स्क्याफोल्डर लेख्नु, कन्स्ट्रक्सन वर्कर हो भने कन्स्ट्रक्सन वर्कर लेख्नु, वेयर हाउस हो भने वेयर हाउस लेख्नु, बुचर हो भने बुचर लेख्नु होइन, प्लम्बर, इलेक्ट्रिसियन, तपाईँ कुन जब हो सबै, सेफ the party, सबै यो किवर्डमा लेख्नु। अनि यो किवर्डमा लेखेपछि चाहिँ एकचोटि सर्च गर्नु यहाँ है, सर्च गर्नु है, सर्च हुन्छ। अनि सर्च गरेपछि देखाउँछ कतिवटा जब छ भनेर। अलिकति मेरो आजकल इन्टरनेट यहाँ एकचोटि फेरि क्लिक गर्छु है त, किनभने मेरोमा यहाँ प्रब्लम छ हेर्नु त। अब डेरी फार्ममा कतिवटा जब खुल्ला छ हेर्नु, आज 25वटा जब खुल्ला छ होइन। अब कहिले कहिले खुलेको छ, 14 मेमा खुलेको छ, अस्ति खुलेको रहेछ, 14 मेमा खुलेको छ, किनभने 2 दिन विकेन्ड हुन्छ नि त होइन, विकेन्डमा खुल्ने होइन। अब 14 मेमा खुलेको छ, यहाँ क्लिक गर्नु। अनि यहाँ हेर्नु, अब एउटा पोजिसन छ हो, एउटा पोजिसन छ हो, 39 our per week तपाईँले काम गर्नुपर्छ। 36,605, अहिले पनि त्यही थियो हो, 36,556 थियो त्यहाँ चाहिँ है, 4 रुपियाँ 5 रुपियाँ बढी छ यहाँ देखाएको छ है, त्यो एउटै हो सर, तर सबैको बुझ्नु, 36,605 रुपियाँ स्यालेरी है। यहाँ आउनु, अब एक्सपिरियन्स 2 वर्षको चाहिन्छ भनेको छ, 2 वर्षको चाहिन्छ हो। मिनिमम क्वालिफिकेसन हेर्नु त, सर्टिफिकेट, लिभिङ सर्टिफिकेट भनेको स्कुल लिभिङ सर्टिफिकेट SLC भन्न खोजेको। अब हेर्नु यहाँ तपाईँ कहाँ देखेको त के के गर्नुपर्ने, यहाँ तपाईँ हेर्नु 2 इयर्स अफ एक्सपिरियन्स लेखिदिएको छ है। अब यहाँ सब कुरा लेखिदिएको छ तपाईँले के के गर्नुपर्ने छ भनेर, ओके। अनि हेर्नु, सेन्ड यो CV to Peter, Peter भन्ने मान्छेलाई यो इमेल आइडीमा पठा भनेको छ है। तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँलाई अनलाइन इन्टरभ्यू बोलाउँछ, इन्टरभ्यूमा पास हुनुभयो भने मात्र लिएर जान्छ, नभए लिएर जाँदैन है त। सो यसरी नै हो, तपाईँ सबै जबमा एप्लाई गर्ने तरिका यही हो, इमेल आइडीमा आफ्नो सिभी पठाउने, त्यही हो तरिका है। जुनैसुकै जब होस्, पिग फार्म भने पिग फार्म लेख्नु, जुनै जब हो यी किवर्डमा लेख्नु अनि एप्लाई गर्नु है त। र मैले चाहिँ लिङ्क छोडिदिन्छु, आज पनि यसको लिङ्क छोडिदिन्छु, यो लिङ्क छोडिदिन्छु। मैले देखाएँ तपाईँलाई वर्क पर्मिट दुईजनाको साथीहरूको आएको है। खालि एप्लाई गर्ने मान्छेको आउँछ, जोसँग एक्सपिरियन्स छ उसको आउँछ, र इन्टरभ्यूमा पास हुनु पऱ्यो, इन्टरभ्यूमा पास हुनुभयो भने मात्र लिएर जान्छ, नभए लिएर जाँदैन। साथीहरू मैले यहीँ रोकेँ, यहाँसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद।